अभिवादन सबैलाई। संसारका हामीले जो परमात्मा भनी मान्यता प्रमुख रूपमा दिँदै आएका छौँ, संसारका हामी जो कोहीले पनि परमात्मा ठुलो हो भन्ने हामी जो मान्दै आएका छौँ, त्यसमा भाषा शब्द अनेक होला, तर जो परमात्मा, जो भगवान हो, जो ईश्वर हो, जसलाई हामीले जान्ने भएदेखि नै ठुलो हो, तत्त्व हो भन्ने जो मान्दै आएका छौँ, त्यो संस्कारपूर्वक मान्दै आएका हौँ। किनभने छोराछोरीले त अब बुवा आमाले जे भन्नुभयो त्यही नै सिक्ने हो, अथवा समाजमा सज्जनहरूले जे भन्नुहुन्छ त्यही नै सिक्ने हो। अब समाजका सज्जनहरूले त परमात्मालाई सबैभन्दा ठुलो भनेर भनिरहनुहुन्छ। त्यसलाई हामी संसारका सबैले आफ्नो आफ्नो धर्म अनुसार, आफ्नो आफ्नो संस्कृति अनुसार, आफ्नो आफ्नो चलन परम्परा अनुसार त मान्दै आएका छौँ हामीले त। भले त्यसमा शब्दहरू अनेक छन्, तर त्यसलाई व्यवहारमा उतार्नलाई, त्यसलाई आफूमा घटाउनलाई, बुद्धिपूर्वक जान्नलाई, किनभने संस्कारपूर्वक जान्नु भनेको आफ्ना गार्जियनहरूले जे भन्नुहुन्छ त्यही अनुसार मान्यता हो। जानी नजानी सत्य असत्य के हो त्यतापट्टि त्यति विचार नगरिकन सज्जनले जे भन्नुभएको छ त्यो सत्य नै हुन्छ, यस्तो विश्वास। त्यसले गर्दा संसारमा हामी सबैले परमात्मालाई त मान्दै आएका छौँ। अब त्यो परमात्मा वास्तवमा आफू हो, सबैको यथार्थ स्वरूप हो, सधैँको सबैको अमर स्वरूप हो। त्यो प्राप्ति गर्नुबाट नै सबैको जिन्दगी सफल हुन्छ, अरू उपाय छैन। शरीर संसारको पछि लागेर सुख शान्ति सम्भव छैन, किनभने शरीर अनेक विघ्न बाधाले घेरिएको छ, संसार पनि अनेक विघ्न बाधाले भरिएको छ, घेरिएको छ। यस्तो विघ्न बाधाले घेरिएको शरीरबाट, विघ्न बाधाले घेरिएको संसारबाट हामीले सुख शान्ति अमर रूपमा कहिले पनि कसैले पनि पाउन सक्दैन। त्यसैले संस्कारपूर्वक जानी आएको जो परमात्मामा विश्वास हो, त्यसलाई हामीले साक्षात अनुभव गर्नुपर्छ उपनिषदको आधारबाट, अष्टावक्र गीता आदिको आधारबाट। अनि मात्र हामीले बुद्धिपूर्वक, प्रमाणपूर्वक, विश्वासपूर्वक लिन सक्ने हुन्छौँ। किनभने हामीलाई त बुद्धिपूर्वक प्रमाण चाहिन्छ नि सत्य कुराको लागि त। अब उपनिषदहरू जो छ, वेदान्त दर्शन जो छ, अष्टावक्र गीता आदि जो ज्ञान ग्रन्थ छ, सर्वोच्च ग्रन्थ, त्यहाँबाट नै हामीले हाम्रो बुद्धिले विश्वास गर्न सक्छ आफू परमात्मा नै रहेछ भन्ने कुरा। अरू प्रकारले सकिँदैन। गीता आदिको सहारा नलिकन हामीले आफूलाई परमात्मा भनिकन भन्न सक्दैनौँ, अनुभव गर्न सक्दैनौँ।
यस्तो अनुभव गर्न नसक्दासम्म हाम्रो जीवन फेल खान्छ, असफल हुन्छ, हामी अमर हुन सक्दैनौँ, परमात्मामा परिणति हामी हुन सक्दैनौँ। त्यसकारणले अष्टावक्र गीता दोस्रो प्रकरणको एक श्लोकमा मुक्त हुन चाहने, ज्ञान गर्न चाहने, अनेक सङ्कट बोकेको शरीर संसारबाट पार तर्ने उपाय जो जान्न खोज्नु भएको थियो विश्वगुरु अष्टावक्रसँग तन मन धन अर्पण गरेर, तन मन धन अर्पण गरेर, किनभने यथार्थ सत्य भेटाउनलाई यो आफ्नो म मेरो बुद्धि शरीरमा छ, धनमा छ, मनमा छ, त्यसलाई त गुरुमा चढाइदिनु पर्छ नि त, अनि नै गुरुको कुरा सुन्न सकिन्छ। सर्वत्यागी हुनुपर्छ नि त, नत्र त ठुलो कुरा लिन सक्दैनौँ नि हामी। परम्परादेखि रहिआएको अहङ्कार अभिमानलाई राखेर त हामीले नयाँ कुरा लिन सक्दैनौँ। नयाँ कुरा सुने पनि त्यसलाई राख्ने ठाउँ हुँदैन, सुने पनि त्यसलाई राख्ने ठाउँ हुँदैन, त्यो सुने पनि त्यो मेटिन्छ, तन मन धनको संस्कारले मेटिन्छ। त्यसैले के भन्नुहुन्छ भने जनक राजाले तेस्रो त्रेतायुगमा अष्टावक्र गीताको दोस्रो प्रकरण पहिलो श्लोकमा अब उहाँले जान्न खोज्नु भएको थियो पहिलो प्रकरणको पहिलो श्लोकमा, त्यसैको उत्तरमा गुरुले 2 देखि 20 श्लोकसम्म यथार्थ कुरा बताइदिनु भयो, सबै कुरा बताइदिनु भयो, सत्य कुरा जति केही बाँकी राख्नु भएन। अनि त्यो सुनिसकेपछि फेरि जनक राजाले त आफ्नो तन मन धन त गुरुमा अर्पण गर्नुभएको थियो, मन त खाली भएको थियो, त्यो खाली मनले सुनेको कुरा हो, त्यो त सबै अटायो नि उहाँको भित्र त, अटायो मात्रै होइन, त्यसलाई नै लिएको ल्याइ लिएको ल्याइ गर्नुभयो, छाड्नै छाड्नु भयो। अब परिणामस्वरूप त के भयो भने जस्तो गुरु त्यस्तै शिष्य। गुरुमा जति ज्ञान छ गुरु भक्त रत्न शिष्यमा पनि त्यतिकै ज्ञान हुन्छ, किनभने गुरु भक्त रत्न जो शिष्य हो उसले त गुरुलाई त सबै अर्पण गरेको छ नि त, उसको मन त खाली छ। त्यो खाली भएको शिष्यको मनमा गुरुले जे जे भन्नुहुन्छ त्यो त सबै शिष्यले लिएको हुन्छ नि। अब गुरु ज्ञानी भएको हुनाले शिष्य पनि ज्ञानी हुन पुग्छ। जुन ज्ञानले गुरु विश्व प्रसिद्ध हुनुभयो त्यही ज्ञान शिष्यले लिएपछि, गुरुभक्त रत्न शिष्यले लिएपछि शिष्य पनि त ज्ञानी हुन्छ। शिष्य ज्ञानी हुनुमा प्रमाण के? प्रमाण के भने त्यो शिष्यको गुरु को? प्रश्न त्यहाँनिर खडा हुन्छ। हामी आज कसैलाई ज्ञानी भन्छौँ भने उसको गुरु को? त्यो हो चिन्ने तरिका। अब उसको गुरु ज्ञानी हो भने त्यसो भए शिष्य पनि ज्ञानी हो, किनभने शिष्यमा त्यही कुरा छ जो गुरुमा छ। यसरी हामीले शिष्य पनि गुरु हो, गुरु बराबर हो। यद्यपि गुरु र शिष्यमा कहिले पनि समानता हुँदैन, गुरु अलिकति भने पनि माथि नै पोजिसन हुन्छ, शिष्यको अलिकति तल नै पोजिसन हुन्छ, स्तर अलिक तल नै हुन्छ। तापनि ज्ञानको दृष्टिकोणले, तत्त्वज्ञानको दृष्टिकोणले एउटै हो। त्यो कुरा ज्ञानी शिष्यको कुराबाट थाहा हुन्छ।
अब दोस्रो प्रकरणको पहिलो श्लोकमा शिष्य जनक राजाले के भन्नुभयो भने, ओहो आश्चर्य 19वटा श्लोक सुनेर आश्चर्य मान्नुभयो, भन्नुभयो ओहो म त माया रहित रहेछु नि त, म त अविद्या रहित रहेछु नि त, म त अज्ञान रहित रहेछु त, म त सधैँ शान्त रहेछु नि, म त प्रशान्त रहेछु नि त सधैँ, म त साक्षात् बोध नै रहेछु, म त साक्षात् बोध भने ब्रह्म, साक्षात् म त ब्रह्म नै रहेछु, ब्रह्म भनेको परमात्मा, म त साक्षात् परमात्मा नै रहेछु, म त प्रकृतिदेखि त पर पो रहेछु, प्रकृतिदेखि अतीत पो रहेछु, अथवा तीन गुणहरूदेखि अतीत निर्गुण पो रहेछु म त। तर आजसम्म गुरुको उपदेश जानेर नलिँदासम्म मेरो समय त बर्बाद भएको रहेछ, किनभने म त मायाले मलाई त लगारेको रहेछ, मायाले त मलाई त खुब प्रभावमा पारेको रहेछ, खुब ठग्या रहेछ मलाई त मायाले, अज्ञानले, अविद्याले ठग्नुसम्म ठग्या रहेछ। अब त्यो ठगाई सधैँको लागि बिदाई भयो, अब सकेन मलाई, अब अविद्या अज्ञान मायाले अब ठग्न मलाई सकेन। यो 19 श्लोक सुन्नुभन्दा पहिला ठगिआएको थियो, म भ्रममा थिएँ, म त शरीरधारी हुँ, संसारी हुँ, जन्म मृत्यु मेरो स्वभाव हो, संसारको धर्म मेरो धर्म हो, शरीरको धर्म मेरो धर्म हो भन्दै आएको थिएँ। यो त साह्रै भ्रमपूर्ण रहेछ नि त, बल्ल न मलाई थाहा भयो, यस्तो भन्नुहुन्छ कि आश्चर्य पर्नुहुन्छ। ओहो म त अहिलेसम्म कति नराम्रोसँग ठगिएको रहेछु, यस्तो भन्नुहुन्छ है पहिलो श्लोकमा, दोस्रो प्रकरण। त्यस कारणले यो गीता आदिको जो तात्पर्य हो, जो उपनिषद हो, के भन्नुहुन्छ भने स्वप्नको दृष्टान्त दिनुहुन्छ कि जस्तो एक्लै आफू हो नि त, सपनामा त के के भयो के के भयो त्यहाँ त, सपनामा किरा पनि भयो आफू, देवता पनि भयो, मान्छे पनि भयो, रुख पनि भयो, पशु पनि भयो, पन्छी पनि भयो, माटो पनि भयो, ढुङ्गा पनि भयो, सबै भयो नि त। सपनामा त म एक मात्रै हो नि त, एक्लै म हो नि त। सपनामा के के भयो के के भयो, त्यसैले मै त सबै कुरा रहेछु नि त। त्यस कारणले मभन्दा बाहेक त केही पनि रहन्छ। त्यस कारणले म जो एक अखण्ड प्रकाश हो, एक अखण्ड प्रकाश चैतन्य जो हो, मदेखि बाहेक त केही रहँदै रहेनछ, त्यही मात्रै सदा रहेछ। यस्तो संसारका हामी सबैलाई साक्षात्कार हुन जान्छ र आफूले हामीले आफ्ना आफ्ना भाषामा जो भगवान देवता भन्छौँ त्यसलाई यही गीता आदिको तात्पर्यबाट, उपनिषदबाट हामीले भगवान ठुलो भन्ने मात्रै होइन, त्यो भगवानमा हामी बदलिएर अमर रूपमा परम आनन्दमा जीवनमुक्त देहमुक्तमा रहिरहन सक्ने हुन्छौँ। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएम, पाल्पा तानसेन श्रीनगर एफएम, बुटवल मुक्ति एफएम, रेडियो परासी लगायतबाट मोक्षप्रद संस्था अखण्ड सहयोग केन्द्रबाट र अभिव्यक्त भइराखेको छ। अध्यक्ष अद्वैत पण्डित सरस्वती बलराम जीसीबाट। हाम्रो प्रसङ्ग के हो भने जो बचपनदेखि नै जानी नजानी परमात्मालाई, ईश्वरलाई, भगवानलाई जो ठुलो भनेर हामी मान्दै आएको छौँ, वास्तवमा त्यो त आफै रहेछ नि त। त्यो कुरा जान्नलाई अष्टावक्र गीता आदि उपनिषदलाई हामीले पढ्नै पर्छ, ज्ञानी गुरुलाई हामीले लिनै पर्छ, अरू उपाय छैन। अहिले यति नै गरौँ। हरिओम दर्शक।